हेलो साथीहरू, नमस्ते नमस्ते सबैजनालाई। अहिले चाहिँ म चाहिँ सिसुवा 1 याङसिमादेखि फर्किँदैछु। फर्किने क्रममा खोला छेउमा एकदम रमाइलो लाग्यो। रमाइलो लागेको हुनाले पसिना मुखमा पसिरहेको छु, थुकेको थुकेको गर्छु। रमाइलो लागेको क्रममा एउटा भिडियो बनाइदिउँ न भनेर बनाएको, त्यही भएर हो। अहिले चाहिँ म सिसुवा याङसिमाबाट फर्किँदैछु। यो चाहिँ सिसुवा खोला हो। यो गोरेटो बाटो, बाटोहरूको हालत एकदम राम्रो छ। बाटो यही हो, तल दाजु जाँदै हुनुहुन्छ। बाटोहरू चाहिँ उकालो चढ्दा चाहिँ मान्छेको धर्नासो खुस्किन्छ होला। अहिले चाहिँ म तल पुल निस्केरै जानेछु। बाटो झङ्कक झङ्कक हिँडिरहेको छु। यात्रा एकदम रमाइलो छ आज। अहिले ठ्याक्कै भन्नुपर्दा 5:30 भइसकेको छ, 5:30 भइसकेको छ। बाटो तलतिर यस्तै हो, सिधा मासतिर, सिधा मास। यो मान्छे कता जाँदैछ थाहा चाहिँ पाइएन। ऊ तल जाँदैछ, जानु चाहिँ खोइ कता गएको। अहिले चाहिँ म पुल छेउ आइपुगेको छु। पुल छेउमा यो चाहिँ खोला, पुल, तलै चाहिँ बारी तलतिर सबै। यो चाहिँ सिसुवा खोला हो। यतादेखि झरिरहेछ, यतादेखि पनि झर्ना झरिरहेछ, रमाइलो छ। जङ्गलमा देखेको मान्छे त यही पो रहेछ, अहिले पो चिने। अहिले चाहिँ हामी खोला पारी पुगेर खोला किनारै एक किनार जाँदैछौँ। दाजु अगाडि जाँदै हुनुहुन्छ। खोला यतातिर झर्दैछ। यात्रा आज कहाँसम्मको हुन्छ, एकदम गाह्रो गाह्रै छ, रमाइलो नै छ।
याङसीमा यही मासतिरको हो। र यता भनेको के के हो रे नाम थाहा भएन, त्यसको उताको टेन छ भन्छ, त्यही उतामा देखाएकोमा हो। बाटोको अवस्था यस्तै छ, तर हामी हिँड्ने बानी भएकोहरू खासै गाह्रो लाग्दैन। लाग्नु चाहिँ बाटै यस्तै छ। मकै बारी पनि छ, खोलै तलतिरै जाँदैछ, बग्दैछ भनौँ न। मकै बारी यो औलै पर्छ यो खोलाको किनार गतिरले गर्दा।